दबाई पानी गरिदिनु भयो।
पैसा ऊ जमिन बेचिवरी। माया पिराती।
धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई नमस्कार मेरो हृदयबाट।
बियर सियर खाएर हानिदिउँ कि डान्स जस्तो। हेलो एन्ड नमस्ते टपुलो टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। केटा पनि अलवेज ह्याप्पी। आमा, अलिअलि ज्वरो आएर थियो, त्यो पनि कहाँ पुग्यो पुग्यो थाहै भएन। तर नि अलिअलि जिउहरू कता कता चाहिँ अब बिसन्चो त छ है, त्यही कारण एकदम तातो तातो लगाएर हिँड्दैछु। बाहिर एकदम टन्नै घाम लागेको छ र पनि अन्त पुरा डाइरिया भएर चाहिँ लुज मोसन भएर चाहिँ मेरो चाहिँ पुरै लुज भएछ यो सधैँ ट्याप ट्याप हुन्थ्यो, त्यो लुज भएछ। अनि आज चाहिँ हाम्रो सिक्किम युट्युब फ्यामिलीको प्यारो छोराको चाहिँ बर्थडे है। Happy birthday to you, happy birthday to you, happy birthday my dear छोरा आश्रित, happy birthday to you. या ताली यो है। म चाहिँ यस्तै छु, जस्तो छु, जे पनि छु यस्तै छु। हजुरलाई कस्तो के लाग्छ नो आइडिया होइन। जतिजना पनि हुन्छ, जतिले पनि हेरिराख्नु भएको छ सबैले नै मिठो मिठो कमेन्ट र राम्रै भनिराख्नुहुन्छ, ताकि मलाई नै अझै जोस चाहिँ बिल्ड होस् भनेर क्या होइन। एकदम thank you very much हजुरहरूलाई। अनि आज चाहिँ हाम्रो प्यारो सिक्किम फ्यामिलीले है उहाँको छोराको आज बर्थडे, आश्रित प्रधानको है। आज उहाँ चाहिँ टक्कै आज 12 नोभेम्बर हो, अनि आज टक्कै उहाँ जन्मेको दिन हो होइन। अनि त्यसका लागि चाहिँ नानीलाई धेरै ब्लेसिङ्स होस् भनेर चाहिँ उहाँले पैसा पठाइदिनु भएको छ। अनि कति पठाइदिनु भएको छ त्यो चाहिँ म त्यहाँनिर ह्यान्डओभर गर्दैनिर बुझ्नु होला हजुरले है त। अनि उहाँहरूको पनि सोच विचार राम्रो है, नानीलाई पनि धेरै ब्लेसिङ्सहरू पाइन्छ सबैकोबाट होइन। अनि यो पैसाले गर्दा जसलाई अब निडी छ होइन, उहाँहरूको नि अब दुःख अलिकति भए नि लुक्दाखेरि धेरै नै अब हुन्छ नि त, उहाँहरूले पनि सम्झिन्छ नि त भगवान्लाई होइन। राम्रो सोच विचार गरेर पठाइदिनु भएछ हजुरले, thank you so much. यहाँ चाहिँ अनि तिनवटा छ पैसा चाहिँ, अनि दुईवटा पैसा चाहिँ मेरो अस्तिदेखि पेन्डिङमा परिरहेको थियो, त्यो पनि आज ह्यान्डओभर गर्दै जाने है त। हाम्रो भरत दाको एन्ट्री।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
अनि हाम्रो बबी दा पनि अलिकति अगाडि हुनुहुन्छ, उहाँलाई त्यहाँ गएर रिसिभ गरौँ।
बादमा
त्यसपछि चाहिँ हामी उडेर जाउँ ल। आज उडेर ल।
उडेर,
ओके? फ्लाइमा ल। ओके। नमस्ते सर।
नमस्ते।
के छ सर खबर? यस, बिग सल्युट भन्दा भन्दा okay then let's go to
Momo.
हामी चाहिँ आइपुग्यो तिरपाई है। अनि हजुरहरूलाई कस्तो लाग्यो? कञ्चनदेखिको तिरपाईसम्म त माथिबाट मजाले हेर्नुभयो होइन, ठक्कै नै हेर्नुभएको हजुरहरूले है। अनि बबी दा चाहिँ बिहानको 3 बजी उठेर उता कफेर गएर सनराइज उसले हेरेर खिचेर आइसकेको। अब रिल्याक्स अरे, एक दुई दिन भ्लग बनाउँदैन अरे।
होइन, आज मात्रै
रिल्याक्स। आज मात्रै रिल्याक्स। यहाँ दुईजना चाहिँ राति नै उठेर, मलाई पनि जाउँ
3 बजे, 2 बजे, 1 बजे उठेको।
1 बजी उठेको अरे है। मलाई पनि भन्नुहुँदैछ, तर म त अलिक बिमारी नै थिएँ नि त, त्यसले गर्दा गएन। अनि हामी आइ पनि पुगिसकेको छ। नमस्ते आन्टी अङ्कल, सन्चै हुनुहुन्छ? आमा, अलिक निकै फ्रेस पो हुनुभएछ तपाईँ पनि है। ल ढोक अङ्कल, ढोक। ल आन्टी ढोक। सन्चै हुनुहुन्छ तपाईँहरू? आज फेरि तपाईँहरूको लागि सानो मिठाई खाने पैसा पठाइदिनु भएको छ त। बस्नुहोस्, बस्नुहोस्, तपाईँहरू बस्नुहोस् न। मेन चाहिँ तपाईँहरू बस्नुपर्छ कि। त्यस यहाँ बस्नुहोस् त तपाईँ।
यहाँ बस्नुहोस्।
यहाँ बस्नुहोस् न।
लु भर त यहाँबाट तपाईँले मलाई क्यामेरा देखाउनुहोस्। बस्नुहोस् आन्टी, तपाईँ पनि त्यहाँ बस्नुहोस्, यता बस्नुहोस् न छेउमा, यहाँ छेउमा भने चाहिँ सजिलो हुन्छ कि।
हुन्छ।
ठिक छ भरत दा, एकुरेट देख्दैछ?
ओके होइन, ओके,
हो, म पनि बस्दा हुन्छ यहाँ है।
हुन्छ हुन्छ।
ए सिलाइ बुनाइ गर्नुहुँदै थियो, के बनाउनु भएको?
ए नातिनीलाई मोजा बुन्दैको।
ए नातिनी पनि छ तपाईँको?
नातिनी 2 महिनाको छ।
राम्रो भएछ त, एकदम राम्रो होस् है।
हजुर
2 महिनाको छ कि।
2 महिनाको।
हजुर।
हजुर, ल्याउँछ।
ए यहाँ ल्याउँछ होला नि त बेला बेला, बाजेले नि हेर्नुहुन्छ।
बेला ल्याउँदैन, हेर्छु।
अहिले दबाईहरू खाएर निकै चङ्गा फ्रेस भएको जस्तो छ तपाईँ, हो यो होइन?
हजुर हजुर।
अब फेरि जाने बेला भयो कि।
आज चाहिँ कोनि भाइ, अहिले हस्पिटल लानुपर्छ कि जस्तो छ, ब्लक भयो कि जस्तो लाग्दैछ।
ए युरिन
हजुर
हजुर
अँ ब्लक भयो भने लगिहाल्दा भइहाल्यो।
भयो, अहिले लगिहाल्छु, भयो होइन।
ए अब जाने बेला भयो हस्पिटल तपाईँहरू कहिले जानुहुन्छ?
हजुर।
यो हेर्छु एकछिन, खुल्ला नखुल्ला जस्तो भयो भने चाहिँ लानु पऱ्यो भन्दैछु।
अलिकति अगाडि ल्याउनुहोस् है, पुरा फ्रेममा आउँदैछ होला नि है। ए एक दिन बाद होइन? ए अहिले चाहिँ
होइन होइन, यो ब्लक भयो भने त लगिहाल्नु पऱ्यो।
ए हस्पिटल चाहिँ कहिले जानुहुन्छ तपाईँहरू?
उहाँहरू सकेथाङ चाहिँ मैले त भनेको हिजो जाउँ न भनेको, उसले फेरि होइन होइन हौ गान्तोक त म त हिजो नै जाउँ कि भनेर विचार गरेको थिएँ कि, फेरि
होइन, म हौ गान्तोक।
हजुर।
भने होइन हौ डक्टरले त हुन त 25 तारिक भनेको छ, 2-3 दिन हेरौँ न भने फेरि यसरी ब्लक हुँदा चाहिँ मलाई चाहिँ डर लाग्दैछ ल छिटो जाउँ न।
ए होइन ठिकै छ, यहाँ हस्पिटल गएर युरिनहरू क्लियर भएर नै गएको
हजुर
हजुर हजुर।
राम्रो। बाटोमा जाँदा जाँदा फेरि युरिनहरू ब्लक भयो भने फेरि दुख्छ नि त तपाईँलाई होइन,
दुख्छ नि हजुर।
हजुर,
त्यो प्रब्लम हुन्छ।
हजुर
के
र तर अहिले नि हाम्रो जतिजना नि युट्युब फ्यामिलीहरूले पैसाहरू पठाइदिनु भएर त्यो दबाईहरू जबदेखि खान थाल्नुभयो त्यहाँदेखि तपाईँलाई अहिले धेरै आराम छ नि त,
हजुर, धेरै आराम छ हजुर।
धेरै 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 तपाईँहरूलाई
धेरै नै आया आया गर्दै सुत्नु परेको छैन नि त होइन।
छैन, त्यस्तो छैन।
खोइ अब।
लु फेरि तपाईँहरूलाई आज युट्युब फ्यामिलीले सिक्किमबाट पैसा पठाइदिनु भएको छ हो। आज चाहिँ सानो नानीको बर्थडे नानी हो,
अलिक यता आउनुहोस् न।
त्यो उयस नानी हो है, त्यो अस्ति के अरे सिलगढीमा छ भनेको नानी हो।
होइन होइन अर्कै नानी, अर्कै गान्तोक फ्यामिलीले पठाइदिनु भएको हो।
ए हजुर,
अन्त उहाँको चाहिँ आज बर्थडे, अर्षित प्रधान नानीको नाम चाहिँ।
ए हजुर हजुर हजुर
अङ्कल आन्टी बाजे बोजूबाट आशीर्वाद होस् भनेर तपाईँहरूको लागि दबाईहरू किनेर खानुहोस् भनेर पैसा
हजुर
हजुर हजुर
पठाइदिनु भएको छ। कति पठाइदिनु भएको छ म पहिला गन्छु, त्यसपछि तपाईँले के भनिदिनुहुन्छ, नानीलाई आशीर्वाद दिनुहुन्छ र सबजना देश विदेशबाट हेरिराख्नु भएको छ के भनिदिनुहुन्छ तपाईँहरूले भनिदिनुहोस् दिल खोलेर होइन।
हजुर हजुर हजुर
दिल खुलेर भन्यो भने त सबै कुरो हुन्छ, दिल खोलेर भन्यो भने त केही पनि हुँदैन।
हजुर हुन्छ। हजुर हजुर
चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, कसैलाई लडाउनु हुँदैन, कसैलाई नराम्रो गर्नु हुँदैन, त्यो मात्रै हो, सबैभन्दा ठुलो धर्मै त्यही हो।
हजुर हजुर। ठिक ठिक ठिक।
हो
हजुर
धर्म हजुर।
लु गर्ने है म है। 1 2 3 4 5, यसमा छ टक्कै 5000। लु सिक्किम फ्यामिलीले पठाइदिनु भएको है। लु तपाईँको हातमा दिन्छु है। लु के भनिदिनुहुन्छ, लु भनिदिनुहोस् पहिला अङ्कलले।
अब
बसेरै भन्दा हुन्छ, बसेरै भन्दा हुन्छ, पर्दैन उठ्नु, बस्नुहोस्।
तपाईँहरूलाई यस्तो दुःख खण्ड गरेको खण्डमा तपाईँहरूले बहुत बहुत धेरै धेरै दुःख गर्नुभयो, मलाई दबाई पानी गरिदिनु भयो।
यता हेर्नु, उहाँ हेरेर भनिदिनुहोस्। हजुर हजुर।
तपाईँहरूले यो दबाई पानी गरिदिएको उसमा चाहिँ बहुत बहुत लाखौँ लाखौँ धन्यवाद चढाउँदछु तपाईँहरूलाई।
मेन चाहिँ नानीलाई पठाउनेलाई होइन,
हजुर। नानीहरूलाई हजुर राम्रो पढ्नु पाओस्, राम्रो होस् नानी, राम्रो पढ्नु सकोस्, राम्रो होस्, उसको स्वास्थ्य राम्रो होस् सधैँ सधैँलाई, यतिमा हामी आशीर्वाद दिएको छु।
आन्टीले के भन्नु, आशीर्वाद दिइराख्नु तपाईँहरू।
धेरै धेरै धन्यवाद। हामी दिनु के सक्छौँ र के गर्नु सक्छौँ र, धेरै धेरै धन्यवाद। अन्त मलाई त धेरै बोल्नु आउँदैन, मलाई त फेरि पछाडिबाट पो मैले त यस्तो भनेको भए हुन्थेछ है भन्ने पछाडिबाट पो आउँछ भन्ने बेलामा त आउँदैन पो त।
ठिकै छ, जे बोल्नु आउँछ त्यो भन्नु नै राम्रो। हजुर
धेरै धेरै धन्यवाद उहाँ नानीको आमा बाबालाई पनि, सायद एउटै नानी होला।
त्यो चाहिँ थाहा भएन मलाई कि।
हजुर, एउटै नानी होला।
हजुर
धेरै धेरै धन्यवाद, नानीको बर्थडेको उसमा दिनुभएको रहेछ।
ल है, एकदम हजुर सबैजना गान्तोक फ्यामिलीलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
हजुरको आज छोराको बर्थडे रहेछ, अर्षितको बर्थडे, ह्याप्पी बर्थडे नानी टु you.
हजुर, ए छोरा हो नानी?
हजुर छोरा नै, अर्षित भनेपछि छोरा नै भयो है।
ए हजुर हजुर हजुर
अनि उहाँहरूले नै हाम्रो भ्लगहरू डेली
अस्ति
हजुर हजुर हजुर
हेर्नुहुन्छ अरे, उहाँको बोजूसँग पनि बात गरेँ, नानीसँग धेरै खुसी लाग्यो हिजो बात गर्दाखेरि है।
हजुर
अनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद है, एकदम thank you so much Gangtok पुरा फ्यामिली र अहिले जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरू सबैजनालाई नै धन्यवाद भन्दै म अर्को पैसा निकाल्दैछु अब है।
हजुर हजुर। अन्त योपालि चाहिँ सधैँ त
तपाईँ त्यो बेन्ची लिएर यहाँ आउनुहोस् न, तपाईँको उयो नै भयो, टाढो भएर।
त्यहाँदेखि चाहिँ तपाईँको अर्को चाहिँ रहेछ तपाईँको देहरादुनबाट तपाईँको फुपू डोमा है, नानाले पठाइदिनु भएको। उहाँले नै यस्तो पैसाहरू पठाइराख्नुहुन्छ है।
हजुर
हजुर
अनि यो चाहिँ अस्ति नै पठाइदिनु भएको थियो, तपाईँहरूको लागि राम्रो होस् भनेर नै उहाँले पनि पठाइदिनु भएको छ।
हजुर
म गन्छु है त है। यो चाहिँ देहरादुनबाट 1 2 3 4, ए के भयो यो त 45 मात्रै ल्याएँ क्या हौ, के भयो? 1 2 3 4 5, ए टक्कै 5 रहेछ है, सरी है ल, टक्कै 5000 रुपियाँ।
ए हजुर
यो पनि तपाईँलाई दिन्छु है। ल अब भनिदिनुहोस् तपाईँले फुपूमा देहरादुनबाट पठाइदिनु भएको
हजुर,
देहरादुनबाट पठाएको।
म्यामले।
धेरै धेरै धन्यवाद छ, यति मेरो दुःख बुझेर सहयोग गरिदिनु भएकोमा। म के दिनु सक्छु र, धेरै धेरै धन्यवाद छ मेरो यति दुःख बुझिदिनु भएकोमा। नभएदेखि मैले दबाई पानी कहाँबाट गर्नु होला, के गर्नु होला भनेर मलाई त अस्तिदेखि निन्द्रा पनि लागेको थिएन कति कतिसम्म त। मलाई त राति म अब नसक्ने रहेछु, म यतिकै रहेछ बिमारीलाई मैले हेरेको हेरेकै हेर्नु मात्रै रहेछ, म केही गर्नु नसक्ने रहेछु भन्ने चाहिँ मलाई भइसकेको थियो अस्ति चाहिँ। नभएदेखि म के दिनु सक्नु र, के भन्नु सक्नु र, धन्यवाद त हो। हामी गरिब दुखीको यति नै हो। सहयोग गरिदिनु भएकोमा धेरै धेरै मुरी मुरी धन्यवाद छ।
त्यही नै हो है, अङ्कलबाट पनि त्यही हो है।
हजुर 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 हजुर
अब हजुरहरूलाई अब धन्यवाददेखि उता हामीले केही दिनु सक्दैनौँ। र अब म त जहिले नै अब हुन त म त्यस्तो डेन्जर पूजापाठ गर्दिनँ, तर पनि हामी बेलुका सुत्दाखेरि है, बिहान उठ्दाखेरि घामलाई एकपल्ट हेर्छु, नमस्कार गरेर संसारमा जति नै होस्, मेरो दुश्मन होस् चाहे नहोस्, सबलाई राम्रै होस्, सबैजनालाई राम्रै होस् भनेर सम्झिन्छु, त्यति नै हो।
हजुर हजुर हजुर
र हजुरहरूले झन् यत्रो यत्रो सेवा गरिराख्नु भएको छ, हजुरहरूको जिन्दगीमा एकदमै उज्यालो छाएर होस्, त्यही नै भन्न चाहन्छु म है।
हजुर। आज धेरै धेरै धन्यवाद दिएको छु।
अब
आज मेरो व्रतको दिन पनि हो, आज मङ्गलबार।
ए
यत्रो अब
आज र भगवान्लाई पूजा गरेर मलाई सहयोग गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिएको छु। सधैँ सधैँ राम्रो होस्, सधैँभरि यसरी नै अरूलाई सहयोग गर्नु सकोस्।
राम्रो राम्रो, ठिकै छ, राम्रो भन्नु। आज चाहिँ तपाईँको 12 तारिक हो नि त, त्यही 12 तारिक आज नानीको बर्थडेको दिन भनेर त्यसरी मिलाएर आइदिएको।
हजुर हजुर।
म पनि खासमा बिमारी थियो, एक दुई दिन भ्लग पनि रेस्ट गर्नु पऱ्यो सोचेको थिएँ।
ए नोभेम्बर, हजुर
ए सानो नानीको बर्थडे, उसको पनि आजकै दिनमा यस्तो
ए
नोभेम्बरमै रहेछ।
उहाँको ह्यान्डओभर गरिदिनु पायो भने धेरै राम्रो हुन्छ होला भनेर मैले सोच विचार राम्रो लाग्यो, त्यही सोचेर आइहाल्यो है त है।
हजुर हजुर। नोभेम्बरकै रहेछ है, मेरो छोरी पनि नोभेम्बरकै हो, नोभेम्बरकै हो।
ए नोभेम्बरको है। ल अङ्कल, ल ल लागेँ, राम्रोसँगले डक्टरहरू देखाउनु सोगेथाङ गएर है।
हजुर हजुर, धन्यवाद छ।
ल ल आन्टी, हिँड्यो त हामी।
हवस् हवस् हवस्, हाल्नुहुनेछ।
घर सर पनि लिपेर चडक्कै बनाउनु भएको रहेछ है।
आज पूजा गर्छु नि त म आज।
दामी। ए मङ्गलबार पूजा, हामीलाई राम्रो सम्झिनु है पूजामा,
हजुर हजुर। होइन है, हुन्छ हुन्छ भाइ, किन नसम्झिनु, राम्रो सम्झिन्छु नि।
जति राम्रो सम्झिनु भने अझै अरू जग्गा पनि पुग्नु पाउन हामी, होइन अङ्कल?
हजुर हो नि,
अङ्कल जस्तो बिमारी अरू पनि त होला त्यहाँ पनि त।
हजुर
ल अङ्कल आज 10 ले भोलि 20 ले भन्दाखेरि मजा आउँछ नि, आउँदैन? बिमारीलाई पनि रिल्याक्स हुन्छ नि, बेलुका उठेर यसो बियर सेयर खाएर हानिदिउँ कि डान्स जस्तो भयो त रटी हुन्छ भन्नु होइन। होस् अब दबाई खाने, अब बियर हानिदिएर डान्स हानिदिन्छु भनेर रटी हुन्छ। कोही कोही बेला एक्सर्साइजहरू पनि गर्छ होला नि तपाईँले,
गर्छु,
हिँड्छ हौ, बाहिर निक्लेर माथि तल हिँड्छ,
गर्नुपर्छ अङ्कल। ल नरुनु नरुनु, आँखाभरि आँसु, उठ्नु त उठ्नु।
माथि तल हिँड्छ।
बिचरा अङ्कल हेर्नु त, आँखाभरि आँसु बनाउनु भयो। हामी आउँदा खुसी नै लाग्छ होला नि, दुःख त लाग्दैन होला नि, पक्का हो?
खुसी लाग्छ नि हौ, खुसी लाग्छ नि हौ, किन नलाग्नु।
खुसी हुन्छ नि।
ल नरुनु नरुनु, सधैँ राम्रो सम्झिनु हामीलाई है। ल आन्टी अङ्कल गयो है, जाउँ है।
हवस् हवस् भाइ, हवस् हवस्, धेरै धेरै धन्यवाद है सबैजनालाई, धेरै धेरै धन्यवाद छ।
हुन्छ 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 हुन्छ।
ल हुन्छ दिदी, ल ल ल।
हवस् हवस्।
ल अब हामी निक्ल्यौँ है। अब अझै एउटा छ, हाम्रो अस्ति धरानबाट आउनु भएको थियो है, जोजो र भाउजू, उहाँले पनि छोडिदिइराख्नु भएको थियो पैसा, तपाईँ खुसीले दिनु भन्नुभएको थियो। फेरि मैले उहाँहरूलाई सोधिरहँदा चाहिँ माथि दिनुहोस् न भन्नुभयो। अस्ति हामी जुन चाहिँ गएको थियो माथि होम्सको त्यहाँनिर अङ्कलको चाहिँ हात खुट्टा दुइटै करेन्टले भेटेर काटेको थियो होइन। त्यहाँ आन्टीको चाहिँ त्यो हार्टको प्रब्लम भएर पेसमेकर लगाएको थियो होइन, त्यसको ब्याट्री के हाल्नु भन्नु हुँदै थियो। अनि त्यहीँनिर जाँदैछ, त्यो पैसा चाहिँ अङ्कललाई पठाइदिनु भएको कि आन्टीलाई पठाइदिनु भएको, त्यो चाहिँ त्यहाँ गएर ह्यान्डओभर गर्दा बुझ्नु होला हजुरले है त। यस्तै छ बस्नु बक्स के गर्ने हजुरले होइन। Let's go. अहिले चाहिँ हामी तलदेखि सिधै आइपुग्यो शेर्पा गाउँ दोकान डाँडा है। अब यहाँबाट चाहिँ हामी उकालो जाने हो क्या। ल हिँड्यो, तताइदिउँ त अब छेपारी। ल ल है आइपुग्यो है हामी चाहिँ। नमस्कार अङ्कल, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। एकदम ठिकठाक।
आज अलिक उज्यालोमा बसेर नि धेरै उज्यालै देखेको तपाईँलाई पनि है। ल अङ्कल, ल है आशीर्वाद दिनु है त है।
हुन्छ, आशीर्वाद छ।
नमस्ते। हो नमस्ते आन्टी। ल पहिला सुरु यता क्यामेरा पक्रिदिनु पऱ्यो त भरो त।
भर्खर
ल पक्रिदिनुहोस्। हुन्छ हुन्छ आन्टी, यतै बस्नुहोस्। ल
यहाँ बस्नुहोस् उज्यालोमा होइन।
एउटै त हो घर त, यही त हो तपाईँहरूको होइन? यता आउनुहोस् न अङ्कल पनि आउनुहोस्। देख्दैछ भरो त मजाले?
उपर खुट्टी चाहिँ नलगाउनु,
हजुर
उपर खुट्टी चाहिँ नलगाउनु।
उपर खुट्टी, ए खुट्टा जोड्छ नि त तपाईँको त, जोडेको छ नि त है होइन?
आर्टिफिसियल हो।
त्यही त भनेको त, त्यो डुप्लिकेट लाग्छ नि त आधी त होइन?
हजुर।
ए आधी लागेपछि त चल पाउँदैन रहेछ नि त होइन? हिँड्नु मजाले हुन्छ।
होइन, त्यस्तो हुँदैन नि अहिले।
ए यहाँबाट चाहिँ जोडेको हो नि त तपाईँको होइन डल्लै?
यहाँदेखि मुनि खुट्टा छैन।
अँ त्यो त हिँड्नु मजाले हुन्छ।
हल्का।
अहिले यो घाउ भएर पुरा अस्वस्थ भइरहेछ नि। यो घाउको लागि अहिले मैले तपाईँको सिलगढी कति डक्टर देखाएँ हो।
हजुर हजुर
डक्टर त अनगन्ती यहाँ कालिम्पोङमा, सिलगढी 4-5 लाख रुपियाँ खर्च भइसक्यो।
हजुर
सनराइजमा बस्यो, 8-9 दिन बस्दाखेरि 2 लाख रुपियाँ त्यतै गयो।
हजुर
त्यो पैसा अब भएको सबै सकिसक्यो।
हजुर
अन्त त्यही अब मजबुरी पऱ्यो, अब छैन केही, त्यसले गर्दा चाहिँ अब जो भएको अब
हजुर हजुर। तपाईँको लागि चाहिँ हाम्रो उता के अरे इजरायलबाट एकजना हाम्रो नाना हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो इजरायल फ्यामिलीले तपाईँले मात्रै सेपरेट एउटा सेपरेट भिडियो एउटा सानो बनाएर पठाइदिनु, मेरो हालत पत्ला छ, म यस्तो छु, मलाई हेल्प गरिदिनुहोस् भनेर पठाएर बनाइदिनु, एउटा भिडियो खिचेर पठाइदिनु भन्नुभएको थियो। अस्ति मैले भरत दालाई भनेको थिएँ, तपाईँलाई भन्नुभयो फोन गरेर भरत दाले
रन्जुलाई भनेको थियो, रन्जुलाई।
रन्जुलाई भनेको
अँ
भन्नु भएन तपाईँलाई? त्यही त उहाँ त्यो भिडियो पुगेको भए चाहिँ तपाईँलाई यसो 40-45 हजार पठाइदिन्छु भन्नुहुँदै थियो हो। अन्त त्यो भिडियो बनाउनु तपाईँ बिमारी हुनुहुन्थ्यो अरे नि त हो अलिक?
म अलिक बिमारी नै छु।
उहाँ भरत दालाई चाहिँ खबर दिनुभयो अरे तपाईँ बिमारी भएर चाहिँ त्यो भिडियो पठाउनु सकेन भन्नुभयो अरे हो।
ऊ पनि बिमारी त्यो भनेको मान्छे।
तपाईँको न होइन पर्दैन आन्टी, मलाई बस्नुहोस्, तपाईँ बस्नुहोस्, पर्दैन, भयो भयो हो।
म अहिले
यता बस्नुहोस् न आन्टी, तपाईँ पनि बस्नुहोस्।
बस्नुहोस्।
अनि तपाईँको चाहिँ त्यो हार्टको जुन चाहिँ पेसमेकर लाउनु भएको छ नि, त्यो चाहिँ तपाईँ आफै लाउनु भएको कि?
हजुर। होइन होइन, तल डक्टर रावको छोरा छ नि प्रफुल्ल राव, उनीहरूले नै सबै गरेको।
हजुर हजुर।
म त्यहीँ लडेको त्यो ब्लक भएर मलाई थाहा पनि थिएन हो।
ए उहाँहरूले नै लगाइदियो। ए ए हजुर।
अन्त त्यहाँदेखि चाहिँ सबै वहीँबाट गरिदिएको।
ए
अन्त अहिले के अरे उयस पनि अब अहिले खर्च पानी पनि सबै उसको डक्टरको ठुलो नाति छ नि, खानुपिनु सब उसले नै हेर्दैछ।
ए हजुर। ए उहाँबाट हेर्नुहोस् तपाईँहरूलाई।
हजुर।
ए राम्रो रहेछ। भनेपछि तपाईँलाई त्यस्तो जरुरत छैन, खानुपिनुको लागि त टेन्सन छैन, उहाँहरूले पठाइदिनुहुन्छ।
खानु हजुर।
तपाईँको लागि मात्रै कि पुरा परिवारको लागि नै?
होइन नि, मलाई मात्रै, तर त्यही खर्चले अब हामी दुईजना त छ, अनि त्यसले नै अब चलाउँदैछु।
ए त ए हजुर हजुर। ए भने त्यहाँ उहाँ डक्टरकोमा चाहिँ पहिला काम गर्नुहुन्थ्यो तपाईँ?
अन्त हजुर हजुर
ए एकदमै राम्रो रहेछ, डक्टर साहबलाई धेरै धेरै धन्यवाद, तपाईँको ठुलो सोच विचार रहेछ।
हजुर। उहाँको नानीलाई चाहिँ मैले हेरेको त्यसले।
ए त्यहाँ चाहिँ नानीलाई हेरविचार गर्नु बस्नुहुन्थ्यो तपाईँ, त्यहाँ अचानक बिमार भएर हार्टको त्यो प्रब्लम भएर हार्टमा जुन चाहिँ पेसमेकर लाउनु पर्यो त्योहरू डल्लै खर्चहरू सबै त्यहाँ डक्टर साहबले गरिदिनु भयो।
हजुर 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 हजुर।
एकदम राम्रो सोच विचार, डक्टर साहबलाई धेरै धेरै धन्यवाद है। अनि त्यही मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ, हजुर यहाँ आन्टी र अङ्कलको अवस्था पनि धेरै खराब छ है। आन्टी दिदी हुनुहुन्छ, अङ्कल भाइ हुनुहुन्छ, अङ्कलले नै अब त्यो इलेक्ट्रिसिटीको काम के अरे यस्तो मिस्त्री काम गर्नुहुन्थ्यो है तपाईँ?
त्यो फाल्टै काम गर्दाखेरि चाहिँ भेटेको।
मिस्त्री कामहरू गर्दाखेरि जुन चाहिँ माथि अब हाई भोल्टेज गएको हुन्छ, कति 11,000 होइन, 11,000 भोल्टेज जाँदाखेरि चाहिँ तपाईँको माथि के अब त्यो बेन्डिङ वेयरहरू के गाडागुडु गर्दाखेरि टच भएर ग्रामै करेन्टले भेटेर हाई भोल्टेजले भेट्दाखेरि एउटा हात, एकपट्टिको हात छैन उहाँको, यी यहाँ यो छैन, एकपट्टिको खुट्टा छैन होइन, यो आर्टिफिसियल खुट्टा डुप्लिकेट लगाइराख्नु भएको छ अहिले।
11। दाहिने हात देब्रे खुट्टा। अन्त दाहिने हात देब्रे खुट्टा छैन। अन्त यसको लागि चाहिँ मैले अब 4-5 लाख रुपियाँ खर्च गरिसकेँ, यो खुट्टा चाहिँ अपरेसन हुनै सक्दैन।
ए
अन्त अब म चाहिँ अलिकति अब पैसा रुपियाँ अब सबैको सहायता अनुसार अब मद्दत भने चाहिँ म एकखेप भेलोर गएर चाहिँ इलाज गरौँ।
ए
अब किनभने मेरोमा अब सिलगढीले अब सक्यो पैसा त मेरोमा जति थियो
हजुर, जति तपाईँले दुःख गरेर कमाएको पैसा सक्नुभयो।
सब सक्यो।
कमाएको पैसा ऊ जमिन बेचिओरिकन गरेको।
ए जमिन बेचेर, जमिन सक्यो, छैन जमिन पनि, जमिनहरू पनि सबै बेचेर गर्नुभएछ, तर पनि उहाँ ठिक हुनु साह्रो परेछ।
हजुर। छैन।
होइन,
त्यो चाहिँ किन हो भन्दाखेरि पैसाकै कमीले।
हजुर।
जमिन बेचेर लटप पैसा पुगेको भए त अपरेसनहरू तपाईँको राम्रो हुन्थ्यो। अहिले चाहिँ जुन चाहिँ उहाँको जुन चाहिँ काटेको छ खुट्टा, त्यो घाउ चाहिँ जाति भएको छैन होइन, अहिले चाहिँ त्यो जाति नै हुँदैन
जाति हुँदैन। सुगरले गर्दा चाहिँ त्यो जाति नै हुन सकेको छैन। मैले अब प्राइभेट नर्सिङ होमतिर पनि कति बसेँ, के गरेँ हो, धेरै अब इलाज खर्च भइसक्यो, तर यो अपरेसन चाहिँ हुनै सक्दैन।
भनेपछि त्यसलाई। हजुर। ए हजुर
अब अहिले यो जुन अलिकति अब किडनीलाई असर परेको छ, त्यसले गर्दा अब यो अपरेसन हुनै सकेको छैन।
हजुर। ए
अन्त अब भेलोर त अब त्यहाँनिर अब राम्रो इलाज हुन्छ, अब त्यहाँ पुग्ने मेरोमा अब भुचिकार छैन भनौँ न है। त्यहाँ पुग्ने चाहिँ मेरो भुचिकार छैन। अब त्यहाँ पुगेर एकखेप इलाज गर्नु पाए चाहिँ अब किडनी पनि राम्रोसँग अब इलाज हुन्थ्यो किडनीको पनि। अन्त यो जुन खुट्टाको घाउ ठिक हुन्थ्यो भन्ने चाहना चाहिँ मेरो अब त्यति नै छ।
हजुर हजुर। ठिकै छ। अब तपाईँको पनि बात राखिदिनु भयो हाम्रो पुरा युट्युब फ्यामिलीलाई, उहाँहरूको पनि दुःख छ। अब अस्ति पनि मैले देखाएको थिएँ तपाईँहरूलाई, अब एकजनाले चाहिँ त्यसरी भिडियो पठाएर बनाएर पठाइदिनु भन्नुभयो हो।
हजुर।
अब हेर्नेले त हाम्रो भिडियो हेरेरै पठाइदिइहाल्नु भन्छ हुनुहुन्छ होइन।
अब तपाईँको लागि त पठाइदिनु भएन योपालि, अब खोइ हेरौँ कसैले पठाइदिनु भयो भने म ल्याइदिउँला। आन्टीको लागि चाहिँ पठाइदिनु भएको छ। तपाईँको त्यो पेसमेकरको के ब्याट्री के चेन्ज गर्नुपर्छ भन्नुहुन्थ्यो नि, कति लाग्छ भन्नुहुन्थ्यो ब्याट्री चेन्ज गर्नु चाहिँ?
कहिले त अस्ति त्यो डक्टरलाई सोद्धाखेरि चाहिँ त्यो अपरेसन थिएटर मात्रै 60-65 हजार लाग्छ भन्दै थियो।
लु 60-65 हजार रहेछ, तर पनि हाम्रो युट्युब फ्यामिलीले तपाईँको लागि 5000 पठाइदिनु भएको छ।
हजुर हजुर
अब यसले पुग्नु त पुग्दैन, तर पनि थुपारेर गर्नु सक्छ तपाईँले।
हजुर
र घरमा यसो रासिन चामल पानी न तपाईँलाई केही चाहिएको चिजहरू पनि किन्नु सक्छ नि त यसले, होइन?
हजुर।
धरान युट्युब फ्यामिलीले पठाइदिनु भएको है। कति छ हेरौँ है त, 1 2 3 4 5, यसमा छ 5000 रुपियाँ। मैले अस्ति उहाँहरूकै अगाडि पनि गरेको थिएँ, हजुरलाई थाहा होला है। त्यो धरानबाट हेरिराख्नु भएको होला हाम्रो जोजोला भाउजूले। लु ठक्कै लु के भनिदिनुहुन्छ भनिदिनुहोस्, धरानबाट हेरिराख्नु भएको छ।
यो दिएकोमा अब धेरै धेरै धन्यवाद हो।
हजुर यहीँ हेरेर भनिदिनु पऱ्यो।
अब यस्तै छ, अन्त यसरी अब सहयोग दिनुभयो, धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद छ।
हजुर हजुर, पुरा आशीर्वाद बर्साइराख्नु सबैको लागि होइन।
हजुर हजुर
ल आन्टी अब हामी जान्छु पनि हो, अब के छ र होइन। लु आशीर्वाद दिइराख्नुहोस् अङ्कल। लु हिँडेँ हामी कि। अब त्यो भिडियो म तपाईँको लागि सेपरेट खिचेर उहाँको अलिक भिडियो खिचिदिन्छु है, म सेपरेटै इजरायल
ए अन्त त्यो भिडियो चाहिँ
त्यो बनाएर
पठाइदिनु है। ल एकछिन राखेँ, उहाँको अलिक म भिडियो खिचिदिन्छु है, उहाँहरूलाई सेपरेट भिडियो चाहिएको छ भन्नुहुँदै थियो, म पठाइ चाहिँ दिन्छु उहाँहरूलाई।
एउटा के छ
उहाँहरूले पठाइदिनु भने चाहिँ म ल्याइदिन्छु, फेरि पहिला म पठाइ चाहिँ दिन्छु, फेरि आउँछै आउँछ पैसा आउँछ आउँछ भनेर आशा नराख्नु।
त्यही मैले भनिहालेँ
उहाँहरूलाई म पठाइदिन्छु। उहाँहरूले अब अस्ति चाहिँ भन्नुहुँदै थियो पैसा पाउने टाइम भइसक्यो, अब ग्रुपको जम्मा गर्छ त्यसपछि पठाउँछ भन्नुहुँदै थियो। मैले निकै दिन अगाडि नै भनेको थिएँ भरत दालाई, तपाईँसँग खबर आइपुगेन, तपाईँको कसलाई भनेको थियो हो। अन्त
बिहान
कान्जुलाई भनेको थियो होला,
म खिचिदिन्छु सानोबाट त, उहाँहरूले पठाइदिनु भयो भने म ल्याइदिन्छु। मेरो चाहिँ धर्ममा छैन त्यो पैसा सैसा खाने लुकाउने ढाँट्ने छैन, बुझ्नुभयो।
ठिकै हो।
म ल्याइदिन्छु, पठाइदिनु भयो भने पठाइदिनु भएन भने चाहिँ म जान्दिनँ। तर अहिले जतिजना नि हेर्नु भएको छ युट्युब फ्यामिलीहरूले तपाईँको लागि पठाइदिनु भयो भने फेरि म ल्याइदिन्छु, जसरी आज ल्याइदिएको छु त्यसरी नै। ल ल एकछिन राखेँ, सानो उहाँको क्लिक लिइहाल्छु है त है।
तपाईँहरू समस्या अब जतिले पनि मलाई अब हेल्प गर्नुहुन्छ तपाईँहरूलाई नमस्कार मेरो हृदयबाट है। अब मेरो चाहिँ मेन के छ भने अब जुन मेरो यो एउटा हात एउटा खुट्टा छैन, त्यो पहिला 2007मा चाहिँ करेन्टले भेटेर चाहिँ एउटा हात दाहिने हात देब्रे खुट्टा काटेको हो। अन्त मैले अब बाँकी सबै ठिक थियो, अहिले 17 वर्ष रनिङमा छ। अन्त अहिले चाहिँ 2 वर्ष भइसक्यो मैले धेरै इलाज गरेँ, कति अब प्राइभेट नर्सिङ होमतिर बसेँ, यताउति धेरै अब इलाज गरिसकेँ, कति डक्टर देखाएँ, दबाई खाएँ, मतलब बहुत गरिसकेँ। अब यो मेरो खुट्टाको चाहिँ जुन घाउ अपरेसन हुनु सक्दैन, अलिकति काट्नु भन्छ, यो अपरेसन हुनु सकेको छैन। त्यसले गर्दा चाहिँ मलाई अब अलिकति यो सहयोगको जरुरत छ, किनभने जो मेरोमा अलिकति थियो त्यो सबै सकिसक्यो। अन्त त्यसले गर्दा चाहिँ मेरोमा अब केही छैन। त्यसले गर्दा अब तपाईँहरू समस्या जतिले पनि यो भिडियो हेर्नुहुँदैछ तपाईँहरूलाई सहयोग माग्दछु। अब यो सहयोग चाहिँ म एकखेप भेलोर गएर चाहिँ राम्रोसँग ट्रिटमेन्ट गर्न सकौँ र फेरि पनि अब जतिले हेर्नु हुँदैछ तपाईँहरूलाई धन्यवाद दिन सकौँ भन्ने यही आशा चाहना छ। नमस्ते।
उहाँको सानोबाट एउटा क्लिप पनि मैले लिएको छु, त्यो म इजरायल पठाइदिन्छु, इजरायल फ्यामिलीलाई। इजरायल फ्यामिलीले पठाइदिनु भयो भने ल्याइदिन्छु क्यास है। त्यहाँको पनि लामो रहेछ कथा, त्यो क्यास आएपछि फेरि त्यो साइनहरू गरेर पठाउनु पर्ने रहेछ उहाँहरूको पनि त्यस्तो थुप्रै झमेलाहरू रहेछ, त्यो जुन चाहिँ जसले चाहिँ पठाइदिनुहुन्छ हामीलाई होइन, त्यस्तो रहेछ है। हामी गएँ होइन आन्टी, हुन्छ
हुन्छ,
हस्,
बाई बाई।
बाई।
ल
हुन्छ,
धन्यवाद धेरै धेरै
हुन्छ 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 बाई, हवस् है,
बस्नुहोस् ल। ल मामु।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
तपाईँहरूलाई हृदयदेखि धन्यवाद छ है भाइ।
हुन्छ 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 बाई बाई, हुन्छ जाउँ है। तीन परिवारको पैसा मैले ठ्यामठ्याम ह्यान्डओभर गरेर चाहिँ म चाहिँ जाँदैछु अब माथि डाँडातिर, यसो चिसो चिसो हावा खाने क्या, गरम गरम भयो क्या।
म त एकछिन एकछिन यहाँ देखुन् ह्याप्पी बर्थडे असित।
के Thank you Babita. भरत दाको के छ कि?
ह्याप्पी बर्थडे असित नानी।
यस, टक्कै सम्झेर भनेको मान्छे दामी है। अनि सबैजना पुरा परिवारलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई, एकदम thank you very much हजुरहरूको। तपाईँहरूको पैसा मैले टक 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 जाँदा भन्नुभएको थियो, टक टक लगिदिएको छु होइन, त्यही नै हो। अब हामी माथि डाँडातिर एकछिन हल्का रमाइलो होइन, यसो ब्ल्याक टीहरू खाने हो, खाना त खाएर निक्लेको हो, अलिकति त्यस्तै हो होइन। डाँडा पुगिहाल्नु ल है। हामी चाहिँ आइपुग्यो सिधै देउराली डाँडा है। अनि देउराली डाँडामा आएर चाहिँ चिसो हावा देउराली डाँडाको अनि ब्ल्याक टीको मजा है, वाह कति चाहिँ रमाइलो हुन्छ होला। अब सुरुप्प पारेर चाहिँ हेरौँ है त पहिला। आमामामामामा हुरुक्कै जाने छ त, के चाहिँ हाल्नु भएको अलिकति चाहिँ बताइदिनु नि।
मैले हालेको होइन, भाउजूलाई सोध्नु।
कसले हालेको अन्त यता यता हेरेर केही त भन्नुपर्छ होइन।
यहाँ यसमा
केमा चाहिँ हाल्यो, के हाल्यो अरे?
माया पिरती।
ओ माया पिरती हालेको छ यसमा, बुझिहाल्नु भयो होला हजुर, आउनु होला। एकदम माया पिरती पुरा हालेको चियाहरू पाइन्छ यसमा है। के चाहिँ हजुरलाई खै आज त आइहाल्यो, राम्रोसँगले भन्यो न तपाईँले।
हेलो, नमस्ते।
खै
तपाईँले चाहिँ जहिले पनि मलाई चाहिँ चिया हाल्दै गर्दै आउँदो रहेछ नि त छेउमा चाहिँ।
ल ल भनिदिनु नि त अन्त।
हुन्छ, नमस्ते सबैजनालाई।
दामी। ल अब हामी मिठो चियाको मजा लिउँ त है। चिउरा म त लिँदैछु फेरि भरोदारी। कस्तो छ चिउरा?
बढिया।
दामी छ। ओके, म पनि लिउँ त है चिउरा। हेर्नु फ्राई चिउरा के दामी। लिएँ। नाइस, दामी। फिनिस गरिहालौँ है। चिया अन्डा चिउरा बजाएर चाहिँ हामी लाग्यो अब घरतर्फ सरर है। अनि यो भ्लगलाई चाहिँ आज हामी तिन भाइ भएर गाडीमै एन्ड गरौँ भनेर सोचेँ मैले है। अनि भोलि हेरौँ अब कुनै भ्लगमा भेट्ने हो होइन, जति सक्दो भेट्ने नै कोसिस गर्ने है त है। अनि त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरा युट्युब फ्यामिलीलाई सल्युट छ। अनि जतिजनाले पनि सपोर्ट सहयोग पठाइराख्नु भएको छ हजुरहरूलाई मुटुबाट नै धेरै माया भन्दै धन्यवाद चढाउँदै म अब दुईजना हाम्रो साथीभाइहरूलाई बाई बाई भन्नु लाउँदैछु है त। Bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you YouTube family.